दर्शकवृन्द, यो पछाडिको जङ्गल देखिराख्नु भएको छ। यहाँ यस्तै जङ्गलमा बस्ने एकजना दिदी चाहिँ एकदमै कुहिएको अवस्थामा छ भनिसकेपछि हामीलाई यहाँ बोलाइएको छ र म यहाँ आइपुगेको छु र उहाँलाई चाहिँ के भएको रहेछ त र उहाँ निकै गम्भीर अवस्थामा हुनुहुन्छ भन्ने जानकारी तपाईँहरूमा राखेँ। र हामीले यसरी भिडियो बनाउँदै गर्दाखेरि तपाईँले अहिले सामाजिक सञ्जालमा देख्नुभएको होला, बिर्खे विश्वकर्मा भन्ने जुन चाहिँ नक्कली क्यान्सर गरेर नक्कली क्यान्सर पीडित भनेर चाहिँ चिनिएको छ। मलाई क्यान्सर लाग्यो भन्दै उहाँले चाहिँ 12-15 लाख पैसा ठगेको भन्ने खालको कुरा पनि सामाजिक सञ्जालमा आएको थियो र त्यस्तो खालको चाहिँ हुन सक्कली पीडितलाई चाहिँ अहिले निकै गाह्रो परेको अवस्था छ। र यहाँको दृश्य हामी तपाईँहरूमाझ देखाउन चाहन्छौँ।
यता हो, यता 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 हो, यता।
कता कता यता हो, यता यता यता, ए यहाँनिर होइन, लु लु जाउँ जाउँ, आउनु आउनु छिटो, यहाँ बस्नु भएको।
यहीँनिर यहीँनिर। छिटो आउनु सबैजना, आउनु सबैजना। हजुर, यहाँ बसेको।
र यहाँबाट चाहिँ बिरामी अहिले त्यो मान्छे त्यो दिदीलाई चाहिँ लिएर आइसकेको अवस्था छ। यहाँ पछाडि सबैजना देखिराख्नु भएको छ, उहाँहरूले यहाँनिर रुँगेर बसिरहेको अवस्था म तपाईँहरूलाई देखाउन चाहन्छु। र उहाँको चाहिँ जुन घाँटीको यो कान छ, त्यो कान चाहिँ लगभग लगभग पुरै कुहिएर चाहिँ निकै तनावग्रस्त छ भन्ने खालको कुराहरू यहाँ हामीलाई सुनाइसकेपछि यहाँ हेर्नुहोस् उहाँहरू बसिराख्नु भएको छ। बिरामी चाहिँ को पो? उहाँ कि उहाँ पो? उहाँ होइन। म तपाईँहरूलाई अलिकति यो दृश्य थोरै सुरुमै देखाउन चाहन्छु है। यो यहाँनिर होइन, यहाँ भएको हो, यो हेर्नुहोस् है, पुरै पुरै पिप पिप झरिरहेछ यो कुहिएर है, कस्तो सेन्ट पनि आइरहेछ उहाँको। र अब उहाँलाई कतिचोटि अपरेसन गर्नुभयो अरे दाइ?
हजुर, तिनचोटि गरेँ सर।
तिनचोटि गर्नुभयो होइन?
हजुर, चारचोटि हुन्छ।
योसँग कतिचोटि हुन्छ? चारचोटि हुन्छ। र आफै सम्झिनुहोस्, अब तिनचोटि अपरेसन गर्दा कति पैसा सकियो र त्यति बेलासम्म कसैसँग हारगुहार गर्नुभएको थिएन। बस यहाँ छर छिमेकी गाउँघरमा चाहिँ उहाँले यसरी सरसहयोगको लागि हात फैलाउनु भएको थियो र त्यसरी नै सहयोग जुटेर उहाँको उपचार भएको थियो। तर अब अहिले अन्तिममा फेरि पनि कतिचोटि माग्नु मलाई लाज भयो भन्दै उहाँले हामीलाई पनि बोलाउनु भयो।
हजुर
र दाइ म तपाईँलाई बिन्ती पनि गर्छु कि घर गाउँ हजुर
हजुर हजुर हजुर, अब बोलाएर बचाइदिनुहोस्, एकचोटि सहयोग गरिदिनुहोस्।
हजुर घर गाउँमा पनि एकचोटि फेरि पनि भनिदिनु होला मेरो अवस्था यस्तो भयो भनेर होइन।
हजुर,
र यो भिडियो देश विदेशबाट कहीँबाट हेर्दै हुनुहुन्छ भने उहाँ दिदी के नाम अरे उहाँको?
शान्ता परियार।
शान्ता परिवारलाई बचाउनको लागि चाहिँ तपाईँले हाम्रो नम्बर जुन भिडियोको स्क्रिनमा देख्नुहुन्छ त्यहाँ वाट्सएप छ, मेसेज गर्नुहोला र सकेको सहयोग 10, 20, 50, 100 जति सक्नुहुन्छ, 500, 1000 जति सक्नुहुन्छ उहाँको लागि पठाइदिनु होला र उहाँलाई नयाँ जिन्दगी दिनुहोला भन्न चाहन्छु। दर्शकवृन्द, आज हामी उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 10 मा आइपुगेका छौँ, जहाँ चाहिँ एकजना दिदीको चाहिँ गाला र यस घाँटी पुरै फुल्लिएको अवस्था छ र उहाँलाई चाहिँ क्यान्सर भएको भनेर चाहिँ हस्पिटलले भनेको होइन। र उहाँहरूको अवस्था निकै नाजुक भइसकेपछि अब उपचार गर्नको लागि उहाँहरूसँग पैसा नभएपछि हामीलाई बोलाएर भिडियो बनाइदिनु, कहीँ देश विदेशबाट केही सहयोग जुट्छ कि, केही उपचार हुन्छ कि भनेर चाहिँ उहाँहरूले एउटा सानो आशा लिएर हामीलाई बोलाउनु भयो र हामी आज यहाँ उहाँहरूलाई भेट्न आएका छौँ र उहाँको अवस्थाको विषयमा पनि तपाईँहरूमाझ जानकारी गराउँछौँ। सबैभन्दा सुरुमा दाजुले नमस्ते,
हजुर नमस्कार, मेरो नाम कुमार परियार छ।
तपाईँको नाम चाहिँ के हो? कुमार परियार।
हजुर, मेरो श्रीमती।
उहाँ चाहिँ को हो? श्रीमती। अनि के भएको भन्थ्यो डाक्टरले चाहिँ?
डाक्टरले क्यान्सर भनेको छ सर। कति यो भयो, 4-5 वर्ष भइसक्यो।
कहिलेदेखिको?
दुई तिनचोटि अपरेसन गरिसकेँ।
तिनचोटि अपरेसन।
तिनचोटि अपरेसन गरिसके सफल भएन। अहिले यस्तो भएको छ।
अनि सुन्नु न, अपरेसन गरेपछि किमोथेरापीहरू गर्नुपर्छ,
सेकाइ गरेको, सेकाइ गरेपछि यस्तो भयो।
सेकाइ गरेपछि कुन ठाउँमा सेकाइ गर्नुभएको?
चितवनमा भरतपुर बिपी कोइराला मेमोरियल।
चितवन, भरतपुर। भरतपुर।
हजुर,
अनि अहिले चाहिँ के भन्नुहुन्छ,
अहिले के भन्नुहुन्छ, ठिक हुन्छ, पैसा चाहिन्छ, पैसा धेरै लाग्छ भनेर भन्नु।
कति कति लाग्छ भने?
खै यति उति भनेको छैन, पैसा थुप्रो लाग्छ, पैसा भयो भने ठिक हुन्छ तिम्रो बिमारी भनेर
अपरेसन गर्दा चाहिँ काटेरै फालेको?
काटेर फालेको छ।
कहाँनिर काटेको? खै हेरौँ हेरौँ,
घाउ देखाइदिनु है, घाउ।
कालै हुँदो रहेछ त है त्यो।
हजुर
यता त ट्वाङ्रै छ, ट्वाङ्रै छ यता त।
अलिक खै त्यो अलि हेरौँ त, कहाँनिर टङ्ग्रो छ?
यतापट्टि घाउको
ए त्यो चाहिँ नयाँ घाउ हो कि क्या हो?
हजुर,
नयाँ यो सेकाइ गरेपछि।
सेकाइ गरेपछि निस्केको।
सेकाइ गरेपछि यस्तो भयो।
ए त्यो सुन्नु न, त्यो घाँटीको चाहिँ निको भएको रहेछ, अनि यता अलि मासतिर पो आएको रहेछ है अहिले।
हजुर, यहाँ फोको आयो, फोको फ्याँकेपछि अनि पछि लास्टमा यस्तो भयो।
अनि अहिले चाहिँ कति यो चाहिँ के गर्नुपर्छ भन्दैछ?
अहिले पनि अपरेसनै गर्नुपर्छ भनेर भनेको छ डाक्टरले।
अपरेसनै गर्नुपर्छ भन्दैछ।
अपरेसन गर्नुपर्छ भनेको छ, अब खर्च थुप्रो लाग्छ भनेर भनेको छ। के गर्ने स्थिति।
त्यति बेला चाहिँ कति लागेको थियो तपाईँहरूको अपरेसन गर्दा?
अब तिनचोटिसम्म अपरेसन गरियो सर। तिनचोटि अपरेसन गर्दाखेरि 12-15 लाख रुपियाँ मैले सकेँ। अब छैन स्थिति यही हो।
अब अहिले चाहिँ कहीँ केही नभएर स्थिति नै लास्ट भएर
त्यति बेला के अरे विपन्नको कार्डहरू बनाउनु भएन?
होइन, विभिन्न कार्डबाट पनि गरेको हो। गर्न त 1 लाखसम्म छुट गरिदियो हस्पिटलले, 1 लाखसम्म छुट गर्यो।
1 लाखसम्म?
अनि त्यस पछाडि अरू भनेको सबै आफ्नो।
अनि सबै आफ्नै? तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
म ज्यामी काम गर्छु।
ज्यामी काम गर्नुहुन्छ?
हजुर,
अनि ज्यामी काम गर्ने मान्छेले यत्रो 12-15 लाख कसरी जुटाउनु भयो त अनि?
के गर्ने अब, इष्टमित्रसँग ऋण पनि काटेको छ, यसो अलिअलि आफूले पनि बचाएको थिएँ, त्यही अब इष्टमित्रसँग ऋण काटेर गरेको।
ऋण काटेर गरेको है सबै। अनि अहिले ऋण चाहिँ कति छ?
ऋण छ सर अहिले 4-5 लाख, 5-6 लाख रुपियाँ ऋण छ।
5-6 लाख रुपियाँ ऋण छ अझै। अनि 5-6 लाख ऋण गरेर श्रीमतीको लागि उपचार गर्नुभयो, श्रीमती पनि ठिक भएन।
भएको छैन,
बोल्न त सक्नुहुन्छ?
हल्का अलिअलि
बोल्न सक्नुहुन्छ दिदी? के नाम हो तपाईँको?
शान्त शान्त
हजुर? शान्ता?
5 6
शान्ता परियार।
बोल्न सक्नुहुन्न
कति वर्ष पुग्नुभयो?
भन्नु न त,
44 वर्ष, 36 साले हो, 36 साल,
बोल्न
36 साले हो।
36 साले।
बोल्नै सक्नुहुन्न कि के हो?
हल्का यस्तो
बिस्तारै बोल्न अलि
बुझिँदैन।
राति सुत्न त सक्नुहुन्छ?
के को रातमा दिन्न
राति पनि सुत्न सक्दैन, दिनमा पनि छैन,
हो?
यति
के गर्नुहुन्छ?
राति पनि सुत्न सक्दैन, सुत्दैन, दुःखको दुःख, पोलोको पोलो, दिनको पनि यत्तिकै रोगको रोग,
दिन पनि
रोकरोइ गर्छ?
यत्तिकै
तपाईँहरूले हेरिराख्नु भएको?
अनि रोगको रोइ रोगको रातभरि त्यस्तै।
सबै अब छरछिमेकीहरू सबै यहीँ हुनुहुन्छ।
तपाईँहरू चाहिँ छिमेकी?
हजुर, छिमेकी
हजुर छिमेकी हामी बिउजेपछि उठो रुइराखेको हुन्छ, रुइराखेको हुन्छ। अब के गर्न सर हामीले? अब न बाँड्दा हुन्छ न केही गर्दा हुन्छ, अवस्था यस्तो छ। अब डक्टरले यसो भनेछ भन्नुहुन्छ, अब न आफूसँग छ र दिनु, आफूसँग नि भएको हुँदैन। त्यही भएर अनि यसरी गरौँ यसो गरौँ, दिदीलाई बाँच्ने मन हुन्छ सबैलाई, त्यही त हो नि, बाँच्न पाए हुन्छ भन्ने हुन्छ। अनि त्यही भएर सबैले साथ सहयोग गरेर यताउता गरौँ बोलाऊँ भनेर चाहिँ बोलाएको
कति कति वर्ष पुग्नुभयो?
36 साले हो।
36 साले भनेपछि त भर्खरकै मान्छे रहेछ त। अनि के अरे छोराछोरी चाहिँ कतिजना तपाईँको?
हजुर, छोराछोरी मेरो 3टा हो।
3जना?
हजुर,
ओहो। अनि अब के गर्नुहुन्छ त हौ दाइ यार, तपाईँको त दुई दुईचोटि अपरेसन गरिसक्नुभयो, तिनचोटि अपरेसन, योसँग चारचोटि,
दुईचोटि तिनचोटि सर, तिनचोटि। हजुर, अब फेरि गर्नु
हुन्छ।
अब फेरि गर्नु भने चारचोटि हुन्छ।
पर्दाखेरि चारचोटि।
फेरि गर्दा चारचोटि।
हजुर
दिन्छ
तपाईँको छिमेकी,
हजुर
हजुर छिमेकी।
तपाईँको चाहिँ
मेरो सासू।
ए सासु आमा, उहाँ चाहिँ,
हजुर हजुर
हजुर
तपाईँ चाहिँ बुहारी,
हजुर।
हजुर
अनि तपाईँ चाहिँ
म बुइनी भदैनी,
हजुर
भदैनी, तपाईँ दिदी, तपाईँको कान्छी बहिनी
भदैनी म दिदी। हजुर
ऊ जेठी दिदी, ऊ माल के अरे माल दिदी, ऊ कान्छी।
कान्छी
कान्छी। आज चाहिँ हेर्न आउनुभएको।
हजुर, हेर्न आउनु।
आउन त अस्ति नै पनि आएको, अब फेरि के गर्नु, अब आइरहन मन लाग्छ नि त। अब कहिलेकाहीँ उता
के भयो कसो भयो होइन, अब कान्छी बहिनी हो, अब
दबाई गर्न पनि जहाँ गइरहन्छन्, अनि उता पनि भेट हुन्छ अब गाईहाटमा, अब त्यतैबाट जान्छन् बस चढेर, अब भेट त भइरहन्छ। त्यही पनि अब मनले धर दिँदैन हेर्न भनेर आउँछु। अघि भर्खरै अघि नै आएको हामी।
अहिले भर्खर आइपुग्नु
अब यस्तो नि, मान्छेको एकचोटि क्यान्सर हुँदै त मान्छेको कतिसम्म सखाप हुन्छ एकचोटि अपरेसन गर्दैमा होइन? अब ती तिनचोटि, योसँग चारचोटि हुन्छ अब गर्नु पऱ्यो भने।
हजुर, चारचोटि हुन्छ।
चारचोटि हुन्छ।
डाक्टर अमरले गरेको हो यो अपरेसन, डाक्टर अमर श्रेष्ठले गरेको हो।
डाक्टर के भन्नु? अमर श्रेष्ठ चितवनको।
हजुर, चितवनको सप्तगण्डकी हस्पिटलको डाक्टर हो।
ओहो। अनि उहाँले चाहिँ अहिले के भन्नुहुन्छ?
अहिले के भन्नुहुन्छ अब यो सिटी स्क्यान देखाएको, अब फेरि खोइ सरो क्यारे उँभो सरो क्यारे भनेर भन्ने कुरो गर्नुहुन्छ।
ए हो,
अब एकैचोटि फर्स्ट क्लियर गरिदिएको भएदेखि यस्तो आपद केही भनेन, ठिक हुन्छ भने
त्यतिखेर भनेन सर्छ सर्दैन कि ठिक हुन्छ भनेको थियो। अब अहिले चाहिँ माथि कहाँ के जिब्रोमै भएको?
जिब्रा हुँदैन, यता यता चाहिँ गयो भित्र,
यता यता
कानपट्टि गयो कि भन्ने
हजुर कानपट्टि गयो, अनि उँभो गयो क्यारे भनेर अनि सिटी स्क्यान
कानपट्टि निकै ठुलै टोड्का भएको छ कि के हो?
त्यता हेरिदिनुहोस् न सर,
हेर्नु न
खै
यहाँ पनि छ।
आमा भित्र, ए कानै भित्र पो गएको रहेछ त हौ।
यहाँ
खान कि खानु केही हुँदैन, जरुरी भात मात्रै हो।
कानदेखि भित्र, कान त सुन्नुहुन्छ दिदी?
अहिले उँभो गयो क्यारे भनेर भन्नुहुन्छ।
कान सुन
सुन्नुहुन्छ, सुन्न चाहिँ बोल्न चाहिँ अलि भयो साह्रो पऱ्यो,
ए
अलिक गाह्रो भयो।
जिब्रो पनि गाह्रो बनायो होला क्या।
हजुर
गाह्रो पऱ्यो, त्यही हो।
सम्पूर्ण दर्शक महानुभावहरूमा यहाँ चाहिँ उहाँहरू निकै निम्न परिवारको मान्छे, जुन उहाँहरूको घर पनि देखिराख्नु भयो होला, र तिन तिनचोटिसम्म अपरेसन गरिसक्नुभयो क्यान्सरको लागि, र अब योसँग चारचोटि हुन्छ।
केटाकेटी सानो हुन जाउँ त।
तिनचोटिसम्म आफूले जति सकेको उहाँ श्रीमान हुनुहुँदो रहेछ, उहाँले गर्नुभयो। अब चारचोटिको अवस्थामा चाहिँ अपरेसन गर्नुपर्दा उहाँ नसक्ने अवस्थामा हुनुभयो, निकै थाक्नुभयो क्या। अब के गर्ने त, आफूसँग पैसा छैन, मान्छे यतिकै कुहिएर बसेको छ घरमा, राति सुत्न सकेको छैन, खान सकेको छैन, अब के गरौँ त उपाय भनेर उहाँले हामीलाई बोलाउनु भयो होइन।
हजुर
र हामी आइसकेपछि तपाईँहरूमा यो भिडियो पस्किँदै गर्दाखेरि तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, जुन अवस्थामा जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सकेको सहयोग गरिदिनु होला।
भन्न चाहन्छु म। र उहाँलाई नयाँ जिन्दगी दिनुहोला। तपाईँले गरेको 1 रुपियाँ, 2 रुपियाँ, 50, 100 जति हुन्छ हामीलाई म्यासेज गर्नुहोला, हामी क्युआर प्रदान गर्नेछौँ र सकेको सहयोग गर्नुहोला। 5, 10, 50, 100 जति हुन्छ र उहाँलाई नयाँ जिन्दगी दिनुहोला भन्न चाहन्छु। उहाँको अब यति साह्रो अवस्था भयो कि अब एकचोटि मान्छेको एकचोटि अपरेसन गर्दाखेरि त्यो परिवारमा 12-15 लाख रुपियाँ सकिन्छ भने उहाँको यति 3चोटि भइसक्यो, अब योसँग 4चोटि। अब चाहिँ कति खर्च लाग्छ भनेको छ दाजु?
खै सर केही भनेको छैन, केही भनेको छैन।
केही भनेको छैन।
अपरेसन गर्नुपर्छ, खर्च थुप्रो लाग्छ भनेर भनेको छ, यति उति केही भनेको छैन, त्यो केही छैन।
अपरेसन गर्दा चाहिँ कति लाग्छ भनेको छ? तोकेको छैन। अब कानै काटेर फाल्नुपर्ने हो कि
खै अब त्यो के हो, उँभो सरिसक्यो क्यारे भनेर भन्छ अहिले त्यही डक्टरले।
त्यही डक्टरले? अनि यहाँ गाउँहरूमा छरछिमेकीहरू तपाईँहरूले पनि सहयोग उठाउनु भयो त्यतिखेर?
सहयोग उठाएर लगेको हो पहिला,
उठाएर पनि गरेको।
ए सहयोगै उठाएर लानुभएको है?
सबैले सहयोग उठाइवरी वडाबाट गाउँ हाम्रो टोल विकासबाट सबैबाट सहयोग उठाएर लगेको हो।
हजुर, त्यति बेला पनि
लगेको सबैले दिएको। अब कसैले 500, कसैले 1000 दियो होला, कसैले 100, कसैले
1000।
आफ्नो आर्थिक हेरेर
50, आफ्नो आर्थिक अनुसार सबैले दिएको।
ओहो
सुरुचोटि लाँदै दिएको होइन कान्छा,
सुरुचोटि जाँदा
हो हो
सुरुचोटि लाँदै हो।
हो है। म फेरि पनि तपाईँहरूमा अनुरोध के गर्छु भने नि, अब सुरुचोटि जसरी तपाईँहरूले 150 गरिदिनु भयो नि, अब फेरि एकचोटि यो अन्तिमचोटि एकचोटि 150 जति हुन्छ गाउँघरमाबाट पनि केही पहल गरिदिनु होला।
होइन, उसको जिन्दगी फेरि सुध्रिन्छ, राम्रो हुन्छ भने दिन्छौ नि, किन
होइन, जिन्दगी राम्रो हुन्छ भने
हो हो हो,
दिँदैनौ? त्यो त दिनुपर्छ, सबैले दिनु परिहाल्छ नि।
गर्नु पर्यो नि। मान्छे बाँची दिन बाँच्नु नै राम्रो हो नि त, के गर्नु पैसाले।
उसले बाँच्छ भने होइन, राम्रो ठिक हुन्छ भने होइन, उमेर भर्खरको हो नि, बिचरा सानोमा
भर्खरकै रहेछ फेरि उमेर पनि है। हजुर
अहिले उमेर पनि बितेको छैन, 50 वर्ष पनि पुगेको छैन मान्छे।
भर्खरकै हो, अब के गर्नु। सहयोग गर्दाखेरि बाँच्छ, त्यस्तो राम्रो हुन्छ भने सबैले दिनुपर्छ नि फेरि।
हजुर,
अब के गर्नु त, नदिएर हुँदैन। कहाँ कहाँको मान्छे त उठाउन आउँछन् भने होइन, आफ्नो गाउँघरको मान्छेलाई किन कुहाएर राख्न त हुँदैन
हो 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 हो। अब यो भिडियो त सबैले हेर्नुहुन्छ संसारले है, केही भन्नुहुन्छ तपाईँहरू?
होइन। अब त्यस्तो उसलाई उपचारकै लागि चाहिँ अब फेरि उठाउनु पर्छ भने फेरि उठाउँ सबैजना मिलेर होइन। हाम्रो यो 10 नम्बर वडा, यो हाम्रो खैराझोडामा चाडा टोल विकास संस्था छ होइन।
हजुर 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 हजुर
चाडा टोल विकास संस्थामा लगभग 50-60 घर, 50-60 घर छन्।
हजुर
सबैले आज 15 गते अब मिटिङ पनि थियो होइन, त्यहाँ पनि लगेर कुरा राखेको भएदेखि त्यहाँ पनि आज पैसा उठ्थ्यो अलिअलि।
हजुर,
हामीले पहिले पनि त्यसरी उठाएर उसलाई उपचार गर्नु लगेको हो।
हो हो हो, हजुर हजुर।
अझै पनि उसले अब कान्छोले भन्नु पऱ्यो होइन, लु अब म फेरि लान्छु, तपाईँहरूले फेरि हामीलाई अलिकति सहयोग गर्नु भन्न ऊ हिँड्यो भने सबैले दिन्छन्, दिँदैन होइन, दिन्छ
दिदी दिदी तपाईँको भावना त्यो छ, सबैको भावना त्यो यो छैन कि मलाई फर्स्टचोटि पनि कतिपयले मलाई वचन लगाएका छन् क्या,
होइन, दिनुपर्छ मान्छे एउटा होइन। त्यो वचन लाउनेकोमा
अब यस्तो दाइ, वचन
लगाएका छैन
नजाऊ, तिमी वचन लाउनेकोमा नजाऊ होइन।
वचन वचन लाउँछन् भने पनि
त्यो भएर होइन, तपाईँहरूले गर्नुभएको छ,
किन तिमीहरूलाई हामीले पहिले पनि हो कि होइन सहयोग गऱ्यौँ, दियौँ, दिएको छ।
यस्तो दाइ सुन्नु न, वचन लायो भन्दैमा होइन त्यो तपाईँले आफ्नो त्यो मनमा
तपाईँहरूले गर्नुभएको छ,
त्यो वचनलाई तिमीले खुट्टामा टेकेर भए पनि जानुपर्छ क्या।
नराख्नुहोस् न होइन। त्यो वचन भन्ने कुरा यता सुन्नु, हामी नै इभन भिडियो बनाउने मान्छेलाई कतिले गाली गरिरहेको हुन्छ, कतिले ताली गरिरहेको हुन्छ, हाम्रो कमेन्टमा हेर्नु होला होइन, कतिले गाली गरिरहेको हुन्छ क्या।
गर्छन्। हजुर
तर हामी के भन्छौँ भने गाली गर्नेहरूलाई पनि धन्यवाद भन्छौँ क्या होइन। मान्छे केही गर्नु छ भने मान्छेको सबैभन्दा ठुलो शक्ति भनेको दाइ सहनशीलता हो होइन।
हजुर।
जसको बढी, जोसँग बढी सहनशीलता भन्ने चिज छ नि, त्यो मान्छेले दुनियाँमा जे पनि अगाडि बढ्न सक्छ क्या, धेरै कुराहरू सहन सक्छ।
पहिलोचोटि पनि अब टोल सुधार मैले चाँडै टोल सुधार निवेदन हालेको हो नि,
हालेको हो, हाम्रोबाट त उठ्यो नि त पैसा।
हाम्रोबाट उठ्यो, कतिपयले अब दिएनन्, अब त्यतिखेर दिएनन् भने अब फेरि निवेदन हाल्दाखेरि फेरि पनि त त्यस्तै त होला
केही छैन, नदिए पनि केही छैन भाइ, सुन्नु न, नदिए पनि केही छैन है,
दिएन भनेर रिस गर्नु हुँदैन।
हुँदैन।
होइन। रिस गरेको होइन, अब फेरि भन्दाखेरि अनि अब
अब तपाईँले
अलि अप्ठ्यारो होला भन्ने,
अप्ठ्यारो होला फेरि
गाह्रो होला भन्न खोज्नु भएको नि, अब
होइन, त्यही त।
अप्ठ्यारो होला।
पहिले गर्दा
होइन। अब म यही मिडिया मार्फत पनि भन्न चाहन्छु, यहाँ खैरा झोडा भन्नुभयो होइन, यहाँका बासिन्दाहरूले यो भिडियो हेर्नुभयो भने पनि एकचोटि हेर्नुहोस्, उहाँको अवस्था यस्तो छ।
हजुर
अब घर यो माथिको यो होइन घर, अब यस्तो छ।
हजुर
अनि अब तपाईँहरूले यो भिडियो देख्नुभयो भने एकपल्ट उहाँको लागि तपाईँले सकेको रकम, सकेको सहयोग कहाँ, तपाईँले अब कहीँ बजार जानुहुन्छ, कहीँ जानुहुन्छ, त्यो एकचोटि बजार जाँदाखेरि तपाईँले खाजा खाएको पैसा मात्र दिनुभयो भने पनि धेरै ठुलो कुरा हो। र यहाँका स्थानीयवासीहरूले पनि यसरी सहयोग जुटाइदिनु होला। र देश विदेशबाट हाम्रो भिडियो हेर्नुहुने जो कोहीले पनि हामीलाई म्यासेज गर्नुहोस्। र हाम्रो के नाम पो उहाँको, शान्त परिवार होइन, शान्त परिवारको लागि चाहिँ बचाउनको लागि हामीसँग अभियान जोडिदिनु होला भन्न चाहन्छु।
शान्त परिवार।
किनभने अब उहाँको 3चोटि मान्छे मरेर बाँचिसक्यो, अब त बाँच्छ कि भन्ने आश हो नि त होइन।
हजुर, बाँच्छ कि भन्ने आश
हजुर हजुर
अन्त हजुर हजुर,
हो।
अब गर्दा गर्दै भएन भने त के गर्नु होइन सर।
के लाग्यो
अब एकपल्टको लागि हेरेको छ तिमीले गाउँ पनि डुल होइन, उठाउ उठाउ दिनेले दिन्छन्, नदिनेले दिँदैनन् होइन।
अँ डोल्नु डोल्नु दाइ डोल्नु, अँ हो हो, हजुर हजुर,
अब लास्ट भन एकचोटि मेरो अब के गर्छौ त हेर, यस्तोलाई मैले बचाउँछु, अब भएन भने त के गर्नु होइन। म एकपल्ट अपरेसन गर्न लान्छु, तपाईँहरूले मलाई सहयोग गर्नुहोस्, जे जति हुन्छ होइन।
हो हो,
उहाँले अघि भनिसक्नुभयो 20 10 15 20 होइन, जति सके त्यति दियो भने नि हात थाप्नुपर्छ होइन।
हो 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 हो, जति सकेको। हजुर हजुर।
एकपल्ट त्यसरी तिमी गाउँ डुल, दिन्छन्, नदिने होइन, दिन्छन्, सबैले दिन्छन्।
के हो हामीले उहाँले के म खाना लाउन गाह्रो भयो भनेर उठाएको होइन नि त होइन?
हो हो,
त्यो होइन होइन
नत्र खाना लाउनको लागि त हातखुट्टा छँदैछ त,
हातखुट्टा छँदैछ।
छँदैछ।
गरेर खाएकै हो त।
खाना लाउन उसले
सन्चो भएपछि त गरेर खाइहालिन्छ
अँ
यस्तो छ, उसले
नि त,
हजुर।
खाना लाउन त अहिलेसम्म माग्नु पनि परेको थिएन होइन, माग्नु
बिमारी भएपछि पो यस्तो कुरा आयो त।
हो हो हो।
पनि परेको थिएन, किन ऊ पनि अलिअलि काम गर्दै थियो। अब पहिले पनि मिसिनमा काम गर्थ्यो होइन, उसले पनि यताउता लरङ लरङ गर्थ्यो सन्चो हुँदाखेरि।
हजुर हजुर हजुर। हो हो।
अब अहिले यस्तो भयो, उसले अब गर्न पनि सक्दिनँ बिचरा, पकाएर खान पनि सक्दिनँ होइन।
हजुर हजुर।
अब छोरी बिहा गरेर गई, अब छोरा बुहारी छुट्टिएर बसेका छन्, उसले काम नगरी बिचरा उसलाई खाना दबाई खुवाउन पैसा पुग्दैन।
हो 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 हो।
त्यही गर्नाले अब तिमीले एकपल्ट गाउँ डुल्नै पर्छ क्या, गाउँ डुल, हडिया जाऊ, वडामा जाऊ, नगरमा जाऊ, फेरि एकपल्ट।
तर अब गाउँै डुलेर पनि
नगर्ने चाहिँ अस्ति चाहिँ त्यति 10,000 रुपियाँ
हो
सुन्नु न, गाउँकै पैसाले मात्रै पनि उहाँको उपचार त सम्भव त छैन।
हुँदैन, हुँदैन,
तैपनि के भन्छ भने नि
सम्भव छैन,
अलिकति राहत हुन्छ, राहत हुन्छ।
राहत त मिल्छ नि त। यो गाउँबाट यति जुट्यो भने अन्त अर्को ठाउँबाट त्यति नै जुट्यो भने त अलिक धेरै भयो, त्यसरी नै चाहिँ राम्रो हुने हो क्या होइन।
हो
धेरैको हामीले चाहिँ यसरी पैसाहरू उठाउँदै गर्दाखेरि यसरी थोरै थोरैबाटै भएको सम्भव भएको छ क्या।
हो, थोरैबाटै हुने हो।
एकैचोटि धेरै कसैले पनि सहयोग गर्दैन क्या होइन।
हजुर हजुर,
ठिक्क गर्छन् मान्छेले, आफ्नो मन हुनेले, मान्छे मन हुनेले गर्छन् नि त होइन।
मन हुनेले दिन्छन्, मन हुनेले दिन्छन्।
हो, म यही भन्छु दाइलाई है। अब तपाईँहरूको के अरे आफ्नै मान्छे पनि रहेछ, तपाईँको त भएन होला आफ्नो
हाम्रो छिमेकी हो, बहिनी
छिमेकी नै हो।
छिमेकी है?
हो, छिमेकीसँगै बसेको मान्छे हो, वल्लो घर पल्लो घर बसेको।
ए
जे भने हामी अब गाउँको दिदी बहिनी भाइ बुहारी अब बसेर भएर त्यसरी बसेको हो, छिमेकी हो।
लुगा सिउँथे, लुगा सिलाउनु कमाउँथ्यो, अब टक्सिनु मन के
अब लुगाहरू सिदिन्थिन् होइन, लुगा सिउँथ्यो त,
ए लुगाहरू पनि सिउनुहुन्छ?
लुगा सिलाउनुहुन्थ्यो,
दुईजना उनीहरू लुगा सिउँथे पहिले होइन।
ए हजुर हजुर।
अब अहिले यस्तो भयो, हाम्रो छिमेकी हो, गाउँको मान्छे हो।
लुगा सिलाउनुहुन्थ्यो, दिदीले पनि सिलाउनुहुन्थ्यो, दाइले पनि सिलाउनुहुन्थ्यो, लुगा सिलाउनुहुन्थ्यो, सबैतिर चिनजान थियो, राम्रै थियो।
हजुर है,
अब अहिले बिमारी भएको बेला सर त्यही त हो नि सबैको।
उनीहरूलाई चलाउन खान हुँदैन कि।
त्यही त। नत्र यसो लुगा सुगा सिलाउँदा पनि घर खर्च त चल्थ्यो होला नि त दाइ होइन?
यसो यसो अथवा हुन्थ्यो, पेट पाल्ने मेलो हुन्थ्यो,
पेट पाल्ने मान्छे हुन्थ्यो, चलाएकै
चलाएको पेट
पेट पाल्ने हुन्थ्यो,
हो नि त।
पाल्ने मेलो हुन्थ्यो,
पेट पाल्ने मेलो हुन्थ्यो।
जस गरेर खान्छु भन्दा भन्दै पनि अब तपाईँहरूलाई चाहिँ के भन्नु, भगवान्
भएन।
हजुर, दैव लाग्यो।
दैवै लाग्यो टाइपको होइन?
हजुर,
किन उसले अब बट्या सट्या गर्दा नि खेती सेती पनि गर्थ्यो होइन, सक्दा उसले पनि सक्दाखेरि गर्थ्यो, त्यसरी खाएका पनि थिए।
ए हजुर।
अब अहिले आएर यत्रो कति 4 वर्ष भइसक्यो क्यारे यस्तो भएको,
आम्मा,
सुरु
थला परेको
थलो परेको।
तल परेको
4 वर्ष भइसक्यो त।
अनि अपरेसनै 3 चोटि
भइसक्यो,
त्यही त,
गर्नुभएछ।
तिनचोटि अपरेसन।
अपरेसनै 3 चोटि गरिसक्यो।
आफै सोच्नु नि, एकचोटि अपरेसन गर्दा मान्छे तर्सिन्छ क्या होइन?
हो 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 त नि, बिचरा उसले पनि म बाँच्छु कि भन्दै जान्थे, एक्लै एक्लै जान्थे,
अनि 3 चोटि त्यो पनि क्यान्सर जस्तो।
डकुमेन्टहरू छ त यहाँ, तिनचोटि अपरेसन गरेको डकुमेन्टहरू सबै यहीँ छ,
अपरेसन गर्थे। अब आउने जाने भाडै त्यत्रो लाग्छ, चितवन पुगेर आउनुपर्छ,
हो हो।
यहीँ छ डकुमेन्टहरू।
त्यहाँ बसेर खानुपर्छ होइन सर। अब पैसा त खर्च भइहाल्छ नि।
यो चाहिँ पहिला अपरेसन गरेको हो है, यहाँ ल्याउनु त।
हजुर, यो सबै यहीँ छ sir.
ए हो रहेछ, BP Koirala memorial cancer hospital, Bharatpur, Chitwan, Nepal लेखिएको छ। यो पहिलोचोटि अपरेसन गर्दाको डकुमेन्ट हो त है?
होइन, यो अहिले पहिलेको पनि छ सर, यसमा अहिलेको पनि छ, अहिलेको पनि छ, पहिलेको पनि यसैमा छ।
ए यो चाहिँ अहिलेको? ए यसैमा छ।
छ
अब यो सबै डक्टरको भाषा हो होइन, हामी बुझिँदैन कि।
तिनचोटिसम्मको यहीँ छ। हजुर, डक्टरको हजुर, हजुर
नेपालीमा त लेखिएको छ मेट्रो इन्जिनियरिङ सेन्टर प्राली। यो चाहिँ के हो यो? ए यहाँनिर क्यान्सरको रिपोर्ट चाहिँ आएको छैन यहाँ।
छ।
बिपी कोइराला, यो चाहिँ के हो?
सिटी स्क्यान गरेको त्यहीँ छ।
यो सिटी स्क्यानको
हजुर,
क्यान्सरको रिपोर्ट चाहिँ हेरौँ त्यतिखेर। अब त्यो त कता इन्डियादेखि आउँछ होला होइन? कि त्यहीँको रिपोर्ट हो
अनि रिपोर्ट त यो अब पछि त अब फेरि अहिले बायोप्सी गर्नलाई त अब रिपोर्ट इन्डियै पठाउनुपर्छ। यो पहिलेको बायोप्सीको चाहिँ छ यहाँ,
बायोप्सी गर्नलाई? ए
अब अहिलेको चाहिँ अब अपरेसन गर्नु पर्दाखेरि अनि बायोप्सी गर्नु इन्डिया पठाउनुपर्छ नेसनल चेक गर्नलाई।
सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ म के भन्न चाहन्छु भने अहिले एउटा घटना बाहिर भएको छ, बाहिर आएको छ, जुन चाहिँ बिर्ख विश्वकर्मा भन्ने व्यक्तिको, उहाँले चाहिँ मलाई क्यान्सर भयो भनेर पैसाहरू सङ्कलन गरे। हेर्नुहोस् है, अब त्यस्तो ठग मान्छेको कारणले गर्दा यस्तो एकदमै पीडामा परेको होइन, ओरिजिनल उहाँ जस्तो साँच्चीकै पीडामा परेको मान्छे हामी गाउँमा उहाँको घरमा आएर उहाँको यो घाउ हेर्नुहुन्छ भने त्यहाँ हेर्नु होला, हेरि नसक्नुको छ। अब उहाँ मान्छे जस्तोलाई सहयोग गर्नको लागि मान्छे अन्यलमा भयो क्या, बा मान्छेले नाटक पो गरेको रहेछ कि होइन। जुन म यो चाहिँ भन्न चाहन्छु, यो जुन बिर्ख विश्वकर्माको घटना बाहिर आउने बित्तिकै चाहिँ हामीलाई काम गर्दा पनि मान्छेको विश्वसनीयता चाहिँ कम भयो जस्तो लाग्यो मलाई चाहिँ होइन। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, प्लिज हामीलाई सहयोगको लागि बोलाउनुहोस्, तर त्यो हिसाबले चाहिँ कसैले नबोलाइदिनु होला भन्न चाहन्छु है। अब हामी आज आयौँ, आउँदा पनि हो कि होइन जस्तो पनि लाग्यो क्या हामीलाई। अब फोन गर्नुभयो, साँच्चीकैको पीडित हो कि होइन, बिरामी हो कि होइन, धेरै कुराहरू गरेपछि आउँदाखेरि मात्रै अनि मात्रै तपाईँहरूमाझ यो भिडियो पस्केका छौँ।
अब यदि उहाँ त्यस्तै बिर्ख टाइपको भइदिएको भए हामी भिडियो बनाउँदैनथ्यौँ होला। तर अब आफै सोच्नुहोस्, 3 चोटि अपरेसन गर्दाको अवस्था, योसँग 4 चोटि हुन्छ। श्रीमान भने अब कुनै जागिरे पनि होइन, होइन? के मेसिनमा काम गर्नुहुन्छ र तपाईँ?
कपडा सिलाउँछु,
कपडा सिलाउनुहुन्छ? अहिले पनि सिलाउनुहुन्छ?
सिलाउँछु।
कहाँ छ टेलर चाहिँ?
छैन घरैमा यसो थोत्रा थात्रा गाउँघरको सिलाउनु।
ए घरमै गाउँकोहरू आउँछन्?
हजुर हजुर हजुर, गाउँघरको यसो अलिअलि आउँछ।
ए अनि त्यसपछि सबै तपाईँ सिलाइदिनुहुन्छ?
हजुर,
अनि त्यसो गरेर अहिले खाइराख्नु भएको छ।
अहिलेसम्म गुजारा त्यसै गरी चलाइरहेको छ।
अनि रातभरि श्रीमती नसुत्दा नि कहिलेकाहीँ त अभोर पर्नुहुन्न? अब फेरि यहाँ त गाउँ रहेछ,
अब भरे के गर्नु सर, अब बस्नै पऱ्यो, गर्नै पऱ्यो।
बर्खामा यो खोला त तर्न सकिन्छ?
सकिँदैन ठुलो गाडी आएको बेलामा त।
अनि त्यतिखेर चाहिँ के गर्ने?
अब के गर्ने त्यतिकै गर्ने बस्ने के गर्ने,
किन तपाईँहरू चाहिँ यस्तो एक्ला जङ्गलको भित्र,
यता जानु पर्छ, यताबाट सर,
अब के गर्ने सर, त्यस्तै हो।
यता पछाडिबाट?
अब
यहाँबाट यसरी जान्छ
ए जङ्गलको बाटो
ए जङ्गलको बाटो, जङ्गल जङ्गल तल निस्किने?
जङ्गल निस्किन्छ,
तल निस्किने, त्यो पनि अलिकति त्यहाँ खोल्सी छ,
रोडमा नि।
त्यहाँ पनि खोल्सी यति यति नै हुन्छ नि,
त्यो खोल्सीले पनि छेक्छ, छेक्न चाहिँ
होइन, यस्तो हो सर, यहाँ बाढी आउँदा ठुलो आइरहँदैन, एकछिन आउँछ
एकछिन आउने
एक घन्टा।
ए
आउनु त।
हुन्छ, तर्न सकिन्छ, जे होस् तर्न सकिन्छ।
तर्न चाहिँ सकिन्छ। तर कस्तो मन त कस्तो लाग्यो क्या, जङ्गलभित्र बसेको जस्तो लाग्यो मलाई त।
हजुर
यस्तो हो, यिनीहरूको पहिलेको बासिन्दा यिनीहरू भनेको भुटान हो, भुटानी हुन् होइन।
ए अँ अँ
अनि उनीहरूको आफन्तहरू यहाँ बेल्टारमा छन्।
हजुर,
अनि उनीहरूको आफन्तहरूले ल्याएर बिचरा उसको बुवाको अब के अरे नागरिकता बनाइदियो।
अह हजुर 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 दिदी, हजुर चाहिँ यहाँ आइदिनुहोस् न, तपाईँसँग मजाले कुरा हुँदो रहेछ।
पहिले त यिनीहरू खोटाङका रहेछन् होइन, नागरिकता बनाइदिइसकेपछि
यता यहाँ आइदिनुहोस् न ल, मेरो माइक अलिक टाढो भयो कि म अलिकति यता सर्छु ल। ओके, अब निस्क्यो नि त वास्तविक कहानी चाहिँ।
उयो गर्नु